सन् 2026मा सुनको भविष्य कस्तो होला? यो के लगानीको कुरा मात्र हो त? अहँ, होइन। यो त्योभन्दा धेरै गहिरो कुरा हो। यो त अमेरिका र चीन बीचको विश्वव्यापी शक्ति सङ्घर्षको कथा हो र सुन ठिक यसको केन्द्रमा छ। ल, आउनुहोस्, यो रणनीतिक खेललाई अलि नजिकबाट निहालौँ न त।
65% हो। सन् 2025मा अमेरिकी डलरमा सुनले दिएको प्रतिफल यही हो। एकदमै अविश्वसनीय, होइन त? तर यस्तो विस्फोटक वृद्धिको पछाडि आखिर थियो के? के यो बजारको सामान्य उतार चढाव मात्र थियो कि यसले केही ठूलो कुराको संकेत गरिरहेको थियो?
पक्कै पनि, विगतको प्रदर्शन त गजबकै थियो। तर अब हाम्रो मुख्य प्रश्न के हो भने, 2026मा सुनको मूल्यलाई कुन शक्तिहरूले डोर्याउनेछन्? यसको उत्तर सामान्य अर्थशास्त्रमा मात्रै होइन, विश्वव्यापी शक्तिको चेसबोर्डमा लुकेको छ।
यो कुरा बुझ्नको लागि ल पहिले अलि आधारभूत कुराहरूबाटै सुरु गरौँ न। सन् 2025मा सुनको मूल्य किन यति धेरै माथि गयो त? यसका केही परम्परागत कारणहरू थिए।
सामान्यतया यी चार कुराले सुनलाई माथि उकास्छन्। जब केन्द्रीय ब्याङ्कले ब्याजदर घटाउँछ, डलर कमजोर हुन्छ, संसारमा अनिश्चितता बढ्छ र ठूला लगानीकर्ताहरू सुरक्षित लगानीको खोजीमा हुन्छन्। यी त भए क्लासिक कारणहरू।
तर त्यो त कथाको एउटा पाटो मात्र हो। हामीले जे देखिरहेका छौँ नि, त्यो त आइसबर्गको टुप्पो मात्र हो। सतहमुनि विश्व व्यवस्थामा एउटा आधारभूत परिवर्तन भइरहेको छ र त्यसले सबै कुरा परिवर्तन गर्दैछ।
अब कुरा गरौँ यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण पाटोको, राष्ट्रहरूबीचको रणनीतिक प्रतिस्पर्धा र यसले विश्वव्यापी अर्थतन्त्रमा पारेको प्रभाव।
यो सबै कुरा एउटै शब्दको वरिपरि घुम्छ, डी-डलराइजेसन। यो भनेको के हो भने देशहरूले अमेरिकी डलरमाथिको आफ्नो निर्भरतालाई रणनीतिक रूपमा कम गर्दैछन् र यो केवल आर्थिक नीति मात्र होइन, यो एउटा भूराजनीतिक कदम हो।
यहाँनिरको फरक बुझ्नु एकदमै जरुरी छ। हेर्नुहोस्, डलर अमेरिकी नीतिद्वारा नियन्त्रित छ, जसलाई हतियारको रूपमा पनि प्रयोग गर्न सकिन्छ। तर सुन त एउटा भौतिक सम्पत्ति हो, जसको हातमा छ नियन्त्रण उसैको हुन्छ। कुनै अर्को देशले यसलाई फ्रिज गर्न वा खोस्न सक्दैन। यही सार्वभौमिकताको खोजीमा आज धेरै राष्ट्रहरू छन्।
ल, यो त भयो सिद्धान्तको कुरा। तर के यसको कुनै प्रमाण छ त? पक्कै पनि छ। केन्द्रीय ब्याङ्कहरूको कार्यले यो रणनीतिक परिवर्तनलाई छर्लङ्गै देखाउँछ। अब डाटातिर लागौँ।
चीनले सुन किनेको समयरेखालाई हेरौँ त। यो कुनै संयोग होइन। जब अमेरिकाले युक्रेन युद्धपछि रुसको डलर रिजर्भमा प्रतिबन्ध लगायो, बेजिङले यो कुरालाई नजिकबाट निहाल्यो। सन्देश स्पष्ट थियो, डलरमाथिको निर्भरता एउटा ठूलो जोखिम हो। त्यसपछि चीनले सुन किन्ने क्रम नाटकीय रूपमा बढायो।
चीनको वित्तीय शक्तिको आकार कति ठूलो छ, यहाँ देखिन्छ। यो भारत जस्ता अन्य प्रमुख अर्थतन्त्रहरूभन्दा धेरै गुणा ठूलो छ। तर यति ठूलो रिजर्भ हुँदाहुँदै पनि एउटा एकदमै अचम्म लाग्दो तथ्य छ, जसले हामीलाई अर्को स्लाइडमा लैजान्छ।
र वास्तविक कथा यहाँ छ। चीनसँग विश्वकै सबैभन्दा ठूलो विदेशी सञ्चित छ, तर त्यसको सानो हिस्सा, लगभग 8% मात्रै सुनमा छ। अब यसलाई अमेरिकाको 80%सँग तुलना गरौँ त। यसको मतलब के हो त? यसको मतलब हो, यदि चीनले आफ्नो सुनको हिस्सालाई अन्य प्रमुख शक्तिहरूको स्तरमा पुर्याउन चाहन्छ भने उसले अझै धेरै, धेरै सुन किन्नुपर्ने हुन्छ। यो सुनको बजारको लागि एक शक्तिशाली चालक हुन सक्छ।
ल, यति सबै कुरा बुझिसकेपछि अब भविष्य कस्तो देखिन्छ त? अब विशेषज्ञहरूले 2026को लागि के भनिरहेका छन्, त्यो हेरौँ।
हेर्नुहोस् त, विश्वका ठूला ब्याङ्कहरू मोटामोटी रूपमा आशावादी नै देखिन्छन्। ब्याङ्क अफ अमेरिका जस्ता केहीले त सुनको मूल्य $5,000 प्रति आउन्ससम्म पुग्ने अनुमान गरेका छन्। अधिकांश पूर्वानुमानले हालको स्तरबाट राम्रै वृद्धिको सम्भावना देखाउँछन्।
तर फन्डामेन्टल कुरा मात्रै होइन, टेक्निकल चार्टहरूले के भन्छन् त? त्यहाँ चाहिँ अलि मिश्रित सङ्केतहरू देखिन्छन्। एकातिर मूल्य चार्टमा सकारात्मक ढाँचाहरू बनिरहेका छन्, जसले थप वृद्धिको सङ्केत गर्छ। तर अर्कोतिर केही सूचकहरूले चेतावनी पनि दिइरहेका छन् कि यदि मूल्य धेरै छिटो बढ्यो भने बजार ओभरहिट हुन सक्छ र छोटो समयको लागि करेक्सन आउन सक्छ।
ल, अब यो सबै विश्लेषणको सार के हो त, त्यो हेरौँ।
त्यसो भए हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त? त्यो हो, सुन अब पहिला जस्तो सामान्य वस्तु वा लगानी मात्र रहेन। यो महाशक्ति प्रतिस्पर्धाको नयाँ युगमा एउटा प्रमुख रणनीतिक सम्पत्ति बनिरहेको छ। यसको मूल्य अब बजारले मात्र होइन, भूराजनीतिले निर्धारण गर्दैछ।
यसले हामीलाई एउटा निकै गम्भीर र सोच्न बाध्य बनाउने प्रश्नमा ल्याएर छोड्छ। के हामी साँच्चै यस्तो युगमा प्रवेश गर्दैछौँ जहाँ सुन नै शक्तिको नयाँ मुद्रा बन्नेछ?